नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको कार्यक्रम वाइड एंगलमा स्वागत छ। जनवरी 21मा अमेरिकाका भर्खरै निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ गर्नुभयो। शपथमा उहाँले दुई तीनवटा मेजर कुरा भन्नुभयो। एउटा, उहाँले चाहिँ आफूलाई शान्तिको दूत, शान्तिप्रिय मानिस भनेर भन्नुभएको छ, नेतृत्व भनेर। सँगसँगै म युद्धसँग डराउन्न पनि भन्नुभएको छ। दोस्रो, उहाँ पेरिस सम्झौताबाट बाहिरिने निर्णय गर्नुभयो, जो संसारभर अहिले सबैभन्दा डरलाग्दो भयावह स्थितिको एउटा फियरको रूपमा रहेको क्लाइमेट एक्सन छ, ग्लोबल वार्मिङ छ, जो इन्डस्ट्रियल एरिया त्यो टाइमको जुन तापक्रम छ, टेम्परेचर, त्योभन्दा 1.5 डिग्री सेल्सियसभन्दा बढी नलैजाने पेरिस एग्रिमेन्टको सम्झौता छ, त्यसबाट बाहिरिने र ग्लोबल क्लाइमेट फन्डमा चाहिँ अमेरिकाले हिस्सा नलिने, त्यसमा चाहिँ नै कुनै भूमिका निर्वाह नगर्ने, किनभने अमेरिकीहरूलाई त्यसको घाटा पर्छ, अमेरिकी जनतालाई भनेर उहाँले बोल्नु भएको छ। तेस्रो, डब्लुएचओबाट पनि बाहिरिने, त्यो महत्त्वपूर्ण कुरा भन्नुभएको छ। अब त्यसको इम्प्याक्टको विषय र सँगसँगै संसारभरका इमिग्रेन्ट्सहरूको भविष्य के त भन्ने डोनाल्ड ट्रम्पको अहिलेको राष्ट्रपति पदमा आसीन भइसकेपछि संसारभर चासो र चर्चाको विषय छ। आज हामी अन्तर्राष्ट्रिय सम्बन्ध, विश्व राजनीति र नेपालमा भइरहेको अन्तर्राष्ट्रिय सम्बन्धको प्रयासहरू र नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्न सकेको या नसकेको विषय बारेमा कुराकानी गर्नका निम्ति हामीसँग हुनुहुन्छ पत्रकार लेखक कनक मणि दीक्षित। कनकजी, स्वागत छ।
धन्यवाद, धन्यवाद।
तपाईँ भर्खरै मात्रै अमेरिकाबाट फर्किनु भएको छ। अमेरिकी राष्ट्रपतिले शपथ समारोहमा अभिव्यक्त विचार तपाईँलाई कस्तो लाग्यो?
अमेरिकाको दोस्रो पटक राष्ट्रपति हुने मौका पाएका डोनाल्ड ट्रम्पको जिन्दगीमा र पदमा विशेष गरी कुनै मापन छैन, कुनै स्ट्यान्डर्ड छैन। अराजक छन् र लहरमा चल्छन् र निजी स्वार्थमा चल्छन्, त्योभन्दा बढी केही पनि छैन। अब हामीले जसरी अमेरिकालाई हेर्दै आयौँ, संयुक्त राष्ट्र अमेरिकालाई एक किसिमले जति गल्ती गरे पनि हाम्रो लागि त एउटा मानक थियो नि त, डेमोक्रेसीको लागि एउटा मानक होइन, खुला समाजको लागि, रुल अफ लको लागि। तपाईँको हामीलाई थाहा छ त्यो मुलुकले कतिसम्म गलत गरेको छ विश्वभरि नै, तैपनि तुलनात्मक रूपमा कुनै देशलाई चाहिँ हामीले एमुलेट गर्ने, सिको गर्ने हो भनेदेखि चाहिँ नि वर्ल्डको डेमोक्रेटिक अग्रणी सरकार संयुक्त राष्ट्र अमेरिका भनिन्थ्यो होइन, राज्य अमेरिका, त्यो रहेन अहिले। अब म डोनाल्ड ट्रम्पको शपथ हुँदाखेरि ती न्युयोर्कमा बसेर टेलिभिजन हेरेको हो मैले है, अनि स्टन छ अमेरिकन जमात चाहिँ नि, र बौद्धिक जमात भनौँ न, जसलाई चाहिँ नि केले हिर्कायो थाहा छैन। पहिलोचोटि ट्रम्प आउँदाखेरि उसको टिम थिएन, त्यसैले उसले धेरै कुरा गर्न खोज्यो तर सकेन। अहिले उसले के देख्यो भने पहिलो कुरा त म आउँदा आउँदै झटारो हान्नै पर्छ यावत कुरामा, त्यसैले 62 हो कि 65 एउटा एक्जिक्युटिभ अर्डरहरू उसले पासै गराइ छोड्यो पहिलो दिनमै। व्हाइट हाउस नछिर्दैखेरि पनि ठुलो र्यालीमै सही गर्न थाल्यो उसले, है। रवाफ पनि उग्र रवाफ देखाउँदै उसले के बुझिएको देखिन्छ भनेदेखि नि, अस्तिको पालि मैले मेरो एजेन्डा पुरा गर्न सकिनँ, मेरो निजी एजेन्डा, मलाई लाग्छ यो रिपब्लिकन पार्टीको एजेन्डा पनि होइन,
अमेरिकाको एजेन्डा
अमेरिकाको एजेन्डा पनि हुँदै होइन। मेरो विचारमा यो अचम्मसँग विश्वको सबैभन्दा शक्तिशाली राष्ट्रको पदमा एकजना यस्तो पुगेको छ कि जसले चाहिँ नि अहिलेको सोसियल मिडिया अन्त पनि देखिन्छ, सोसियल मिडियाको प्रयोग गर्दै मानिसहरूमा एउटा खालको वितृष्णा, अथोरिटीप्रतिको वितृष्णा, ऊ आफू त्यही अथोरिटी हो तर पनि त्यही वितृष्णालाई प्रयोग गर्दै अचम्मको चाहिँ नि पावर प्रयोग गरेर चाहिँ उसलाई कसले के भन्छ उसलाई थाहा नै, उसलाई परवाह नै छैन, किन उसलाई थाहा छ कि अहिलेको अवस्थामा नेगेटिभिजम सेल्स, नेपालमा पनि सेल्स, युकेमा पनि, फ्रान्समा पनि, इटलीमा पनि। तर कस्तो भइदियो भनेदेखि विश्वको सबैभन्दा शक्तिशाली राष्ट्रमा अत्यन्तै सेल्फ सेन्टर्ड व्यक्ति पावरमा पुगेछ। अब एनालाइज गर्न त्यसैले गाह्रो, विश्लेषण गर्न गाह्रो, जता पनि जान सक्छ।
नै तपाईँले डोनाल्ड ट्रम्पलाई किन त्यसरी self centred, a sort of animist भन्न खोज्नुभयो होला?
सेल्फ सेन्टर्ड त ऊ त टोटलै आत्मपरक र उसलाई त आफू कसरी सरकारमा सत्तामा पुग्ने उसको क्षमता धेरै होइन। हेर्नुहोस्, ऊ न बिजनेसम्यान सफल थिए होइन, ऊ सफल भनेको चाहिँ नि कसरी पब्लिकको आँखामा आइराख्ने, पब्लिकको नजरमा आइराख्ने, त्यो उसको स्किल हो। टेलिभिजनको प्रयोग गरेर आउने, पहिला टेलिभिजनबाट सुरु गरे उसले होइन, त्यसपछि सोसियल मिडिया प्रयोग गर्दै उसले जति उग्र बोल्यो उति पपुलर हुँदै गयो।
पछि
यो चाहिँ नि एउटा विश्वव्यापी प्रक्रिया हो, जसले अब भनौँ न, अब एल्गोरिदम भन्छ नि, तपाईँले जे जति स्मार्टफोनमा हेर्नुहुन्छ, कम्प्युटरमा हेर्नुहुन्छ, सोसियल मिडियामा, त्यो त आफूलाई होइन, जे हेर्नुहुन्छ त्यही नै उसले फिड गर्छ, त्यो आफ्नो कुरा हो।
एल्गोरिदम जे हेर्नुहुन्छ त्यस्तै त्यस्तै
त्यो बाहेक हाम्रो ब्रेन चाहिँ नि हार्डवायर्ड भन्छ, प्रोग्राममै के छ भने नेगेटिभ कुरा सुन्न रुचाउँछ। त्यसैले फेसबुक भन्नुहोस्, युट्युब भन्नुहोस्, गुगल भन्नुहोस्, यी सबै जो बिलियनियरहरू जो सबै अहिले ट्रम्पको शपथमा उसकै पछाडि उभिएका थिए, संसारका सबैभन्दा धनी मानिसहरू 5-6 जना ती नै थिए।
धनी मानिसहरू
यस्तो उनीहरू कसरी धनी भयो भन्दाखेरि एल्गोरिदमबाट धनी भए। हरेक जनमानसको ब्रेनमा नेगेटिभ खबर रुचाउने, पोजिटिभ खबर नरुचाउने। जस्तै नेपालमा तपाईँ हेर्नुहोस् न, जताततै ए देश त बिग्रियो भन्ने बित्तिकै त्यसले 1000 लाइक पाउला, होइन देश त्यत्तिको बिग्रिएको छैन र प्रमाणसहित कसैले भन्यो भनेदेखि 200 पनि पाउँदैन। त्यसैको प्रयोग गरेर मैले उदाहरण नेपालको लिएँ, संसारभरि नै लागु हुन्छ। अब हेर्नुहोस् उदाहरण, कति 8-10 वर्ष अगाडि होला, ब्रेक्सिट, युकेमा आफ्नै खुट्टामा बेलायती जनताले बन्चरो हाने, युरोपबाट अलग्गिने भनेर।
बन्चरो हाने
त्यो भएपछि बेलायत धाराशाहीको बाटोमा गइरहेछ, तर निर्णय लिएको त बेलायती नागरिकले हो।
बेलायतले हो।
त्यस्तै डोनाल्ड ट्रम्पलाई भोट दिनु भनेको त आफ्नै, मेरो बुझाइ, आफ्नै खुट्टामा बन्चरो हान्नु हो। किनभनेदेखि उसले त तपाईँको देशलाई कता लैजान्छ थाहा नै छैन, त्यही पनि यो लहलहैमा लागेर ऊ लहरमा चल्छ अनि बाँकी जनता लहलहैमा जान्छन्। कारण के भन्दाखेरि सोसियल मिडिया, एल्गोरिदम र डोनाल्ड ट्रम्पको एउटा कुरा तपाईँले बुझ्नुपर्छ, उसलाई सिकाउने मान्छे, उसलाई पब्लिकको नजरमा कसरी आइराख्ने भनेर सिकाउने मान्छे चाहिँ नि एउटा रोय कोन भन्ने छन्, एउटा लयर, धेरै अगाडि उनी बितिसके, करिब 15 वर्ष अगाडि बिते। उसले 1980s एउटा बिलियनियरको छोरालाई चाहिँ नि आफ्नो एडप्सन जस्तो गर्यो भनौँ न, सिकाउने काम यो हो डोनाल्ड ट्रम्पलाई। उसले के सिकायो भनेदेखि परवाह नगर, पब्लिकले तँलाई के, इन्टेलिजेन्सियाले के भन्छ, एडिटरहरूले के भन्छन्, एडिटोरियल परवाह नगर, आफू नेगेटिभ काम गर तर नजरमा आइराख।
जब डोनाल्ड ट्रम्प शपथ गर्दै हुनुहुन्थ्यो त्योभन्दा एक दिन अगाडि नै मिडल इस्टमा पिस स्थापित भयो अथवा पिस एग्रिमेन्ट भयो। त्यत्रो लामो करिब 48,000 मान्छेको मृत्यु भएको छ। हमास र इजरायलको युद्ध समाप्त भयो, अहिलेसम्म पिस स्थापित छ। मान्छेहरू डोनाल्ड ट्रम्पलाई फ्रिकी, अ सर्ट अफ सेनिटेसन to insanity भएको मानिस पनि भन्छन्। तर 2017 जनवरीबाट सुरु गरेको डोनाल्ड ट्रम्पको पहिलो कार्यकाल भरि विश्वमा अशान्ति थिएन। जब बाइडेन आए, रुस र युक्रेनको युद्ध भयो, हमास र इजरायलको युद्ध भयो, मिडल इस्टमा अशान्ति स्थापित भयो। अब डोनाल्ड ट्रम्प आयो, संसारभर शान्ति स्थापित हुन्छ भनेर पनि मान्छे भन्छन् नि, त्यो के हो?
त्यो सम्भावना छ तर भन्नै सकिँदैन। किन भनेदेखि डोनाल्ड ट्रम्प जस्तो एकल काँटे मान्छेको बारेमा एनालिसिस गर्न सकिँदैन। उसलाई आफू केन्द्रबिन्दुमा बसिराख्नलाई र आफ्नो त्यो टेलिभिजन र सोसियल मिडिया वरिपरि बसिराख्ने रुचाउने मान्छे हो। जेले उसलाई त्यहाँ फाइदा हुने देख्छ ऊ त्यही गर्छ।
तर विगतलाई हेर्दाखेरिमा त त्यो हामीले पिस
अचम्म छ कुनै होइन, एक्चुअली त्यो पिसको सन्दर्भमा एउटा भनौँ न ल, एउटा कुरा आश गर्न सकिन्छ, कन्फर्म गर्न सकिँदैन, किन उसले त केही केही कुरा म शान्तितिर लाग्छु, म लागि पर्दिनँ त भनेका होलान्। युक्रेनको युद्ध रोक्न कोसिस गर्छु भनेका थिए, कति सफल हुन्छन् त्यो सम्भावना म त देख्दिनँ उसको तर्फबाट। हामासको बारेमा चाहिँ नि र इजरायलको बारेमा चाहिँ उसले दूत पठाएर आफ्नो शपथ अगाडि चाहिँ नि उसले मोमेन्टम आफूले मोमेन्टम लिनको लागि भनेर अलिक प्रेसर गराइकन धन्न प्यालेस्टिनियनहरूमाथिको जुन खालको नरसंहार नेतन्याहुले मचाइरहेका थिए, बाई the way जसमा चाहिँ नि नेपाल ले पनि राम्रो पोजिसन लिन सकेको छैन। मेरो लागि दुर्भाग्य हो कि हाम्रो मुलुकले त्यत्रो चाहिँ नि इन्डिपेन्डेन्ट फरेन पोलिसी राख्नु पर्ने मुलुकले राख्न सकेका छैनौँ। प्रो इजरायली देखेका छौँ।
नेपालले,
तर ब्याक टु नेतन्याहु, पऱ्यो भने समय भयो भने यसमा फर्केर आउँला। डोनाल्ड ट्रम्पले त्यति प्रेसर गरेको देखिन्छ र यसपालि अहिलेलाई चाहिँ नि युद्ध विराम छ, तर त्यसले चाहिँ नि लङ टर्ममा चाहिँ नि डोनाल्ड ट्रम्प चाहिँ नि एकदम शान्तिका दूत हो नै भनेर भन्न सकिँदैन, किनभने उसले अन्यत्र उसले चाहिँ नि जथाभावी नै बोलेर भोलिको लागि युद्धको लागि तयारी गरिरहे पनि देख्न सकिन्छ। हेर्नुहोस्, भन्नुहोस्।
म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, केही एभिडेन्सहरू। डोनाल्ड ट्रम्प 2017मा राष्ट्रपतिको पदमा बसिसकेपछि मेक्सिकोमा पर्खाल लगाइदिन्छु भन्नुभयो उहाँले, भन्नुभयो नर्थ कोरियाको अब त्यो आणविक हतियार समाप्त पारिदिन्छु। ए नर्थ कोरिया, यदि आणविक हतियार तिमीले चाहिँ नि सार्वजनिक गरेनौ, त्यसलाई कोल्याप्स गरेनौ भने तिम्रो सिद्धियो। चाइनामाथि प्रहार गर्छु भन्नुभयो उहाँले, उहाँको अभिव्यक्ति। तर 4 वर्षे कार्यकालमा न उहाँले मेक्सिकोमा पर्खाल लगाउनु भयो, नर्थ कोरियाको राष्ट्रपति भेट्न बोर्डरमै जानुभयो आफै, राष्ट्रपतिको चीनको राष्ट्रपतिसँग पटक पटक टेलिफोन संवाद र भेटघाट गर्नुभयो। उहाँले एउटा हेजेमनी क्रिएट गरेर संसारमा पिस स्थापित गर्न खोजेको जस्तो लाग्दैन।
मलाई लाग्छ हेजेमनी त अबको संसारमा अमेरिकाबाटको तर्फबाट सम्भव छैन, जबकि अहिलेसम्म ऊ विश्वको सबभन्दा ठुलो अर्थतन्त्र त हो नै, तर यो युनिपोलर वर्ल्डबाट हामी मल्टिपोलर वर्ल्डतिर जाँदैछौँ। ट्रम्पले अराजक कुरा बोल्छन् र त्यसलाई फेरि आफूले भोलिपल्टै काट्न पनि सक्छन्। त्यसैले मैले चाहिँ नि उसमा कुनै लिनियारिटी भन्छ नि, उसले यसो गर्छ, यो कारणले गर्छ, यता जान्छ भन्ने देखेकै छैन। अहिले उदाहरण हेर्नुहोस् तपाईँले, निर्वाचन हुने बित्तिकै र आफ्नै उसको दौरानमा शपथको सेरोफेरोमा उसले के के भने, प्यानामा कनाल आफ्नो बनाउँछु भन्दै होइन, अर्को देशमाथि हो त्यो भयो।
चाइनाले चलाइरहेछ, हामी छुट्टै दिएको मात्रै हो।
क्यानाडामाथि यस्तो प्रहार गरिरहेका छन्, तिमी त नि हाम्रो उपनिवेश बन, अर्को राज्य बनेर आऊ, हाम्रो प्रान्त बनेर आऊ भनेर भनिरहेको छ होइन।
उपनिवेश स्टेट छ, प्रोभिन्स,
ग्रिनल्यान्ड आफ्नो बनाउँछु भन्छ, डेनमार्कले उता च्यालेन्ज दिइरहेछ। उता कस्तो भने सबै कुरा लथालिङ्ग पारेर अनि त्यसमा के हो, सबै कुरा नेटोको कुरा छ, यावत कुरा छ।
युरोपलाई टेरिफ लगाउँछु भनेको छ।
त्यसैले म के भन्छु भनेदेखि उसले त्यो हरेक कुरा मैले हेर्दाखेरि चाहिँ नि अलिकति मेरो एनालिसिस चाहिँ बरु हल्का सुनिएला, तर पनि जहाँ पनि ऊ मिडिया र चर्चाको केन्द्रबिन्दुमा बस्न, जबकि अमेरिकाको राष्ट्रपति भइसकेपछि त्यो चाहना त यसै प्राप्त हुन्छ नि, तर उसको मेन्टल मेकअप कस्तो छ भने जसरी पनि केन्द्रबिन्दुमा बसिराख्ने र त्यो गर्ने क्रममा उसले अमेरिकाभित्र चाहिँ नि अब वास्तवमा राइट विङ ऱ्याडिकललाई आफ्नो बनाएछन् है। र अहिले डेन्जर तपाईँले जुन कुरा भन्नुभयो 2017देखि पहिलो कार्यकालमा डोनाल्ड ट्रम्पको आफ्नो जो भिजन उसको होला त्यसले डिप्लोय गर्ने मानिसहरू उसको थिएनन्। उसले चाहिँ नि पुरानो रिपब्लिकन ओल्ड गार्डबाट नै आफ्ना मेन सेक्रेटरी अफ स्टेट इत्यादि ल्याएर आएको थिए, आफ्नो क्याबिनेट भनौँ न होइन। अब अहिले चाहिँ नि उसले तिनीहरूलाई छोडेर राइट विङ डोनाल्ड ट्रम्पलाई जी हजुरी गर्ने र डोनाल्ड ट्रम्पको यो एक्सट्रिम भिजन, दक्षिणपन्थी भिजनलाई नै टेवा दिने व्यक्तिहरू मात्रै उसको सेरोफेरोमा छन्। त्यसै अहिले मलाई सोध्नुहुन्छ भनेदेखि एक किसिमले भन्ने हो भनेदेखि भारतको कुरा गरौँ न, जसरी अटल बिहारी वाजपेयी एउटा टर्म मात्रै प्राइम मिनिस्टर भए, त्यसैले बीजेपी आरएसएसले आफ्नो भिजन त्यति प्रयोगमा ल्याउन सकेन। तर अहिले आएर नरेन्द्र मोदी कालमा तेस्रो उसको टर्म आइसक्यो, त्यति बेलामा उनीहरूले पुरै इन्स्टिट्युसनलाई आफ्नो बनाइसक्यो अहिले इन्डियामा। त्यस्तै डोनाल्ड ट्रम्पले अमेरिकामा अहिले के गर्यो त भन्दाखेरि अब त उसले सिक्यो, त्यसैले अहिले जुन उसले एक्जिक्युटिभ अर्डर 81 निकाले, के के कुरा गरेनन् उनले भन्नुपर्ने हुन्छ है। त्यो चाहिँ नि अमेरिकालाई कता जाने हो, कुन डाइरेक्सनमा जाने हो, त्यो गन्तव्य उसैलाई पनि थाहा छैन, न अमेरिकालाई थाहा छ।
अमेरिकालाई फाइदा हुन्छ कि हुँदैन त्यसले?
हुँदैन, एकदमै हुँदैन। अमेरिका त अब यसरी जाँदाखेरि त पहिलो कुरा त मुखमा मनमा जे आयो त्यही बोल्ने मान्छे राष्ट्रपति बन्नु पुगेको छ, जबकि त्यो पदमा त्यो ठाउँमा त त्यसरी बोल्नै पर्दैन, आफै पावरफुल छौ। त्यसैले अलिकति चाहिँ नि बोलीमा मितव्ययी राख्नुपर्नेमा अन्धाधुन्दा छ। हेर्नुहोस्, यो त एउटा सानो देशको कुनै एउटा डिक्टेटरले यसरी बोल्ला भन्ठान्नु भएको हुन्थ्यो भनेदेखि त यो त अमेरिकाको राष्ट्रपति बन्न पुगेको छ अहिले है। अब यसको लङ टर्म चाहिँ त पहिलो कुरा त ट्रम्पले आफूले गर्छु भन्ने कुराहरू गर्यो भनेदेखि यसै पनि अमेरिका कमजोर भयो, नगर्यो भनेदेखि पनि अमेरिका चाहिँ विश्वसनीय त भएन नि त। उदाहरणको लागि चाइना सम्बन्धी जुन सम्बन्ध उसले अब चाहिँ नि म चाहिँ अब त्यहाँ 10% ट्यारिफ लगाइदिन्छु चाइनिज गुड्समा, क्यानाडा र चाहिँ नि मेक्सिकोमा 25% ट्यारिफ लगाइदिन्छु आफ्नै छिमेक। र अमेरिका कस्तो देश हो भनेदेखि उसको आफ्नो छिमेक मेक्सिको र क्यानाडासँग राम्रो सम्बन्ध राखे देश थियो त्यो कि। त्यसैले यो चाहिँ नि ट्रम्प सफल भयो भने नराम्रो, अति नराम्रो, तर ट्रम्प असफल भयो भने उसले भनेको कुरामा असफल भए पनि नराम्रो।
ट्रम्पको पछिल्लो शपथको दिनको पेरिस एग्रिमेन्टबाट बाहिरिने, पेरिस एग्रिमेन्ट भनेको अहिले संसारभरको सबभन्दा मेजर इस्यु यो क्लाइमेट चेन्जको हो, ग्लोबल वार्मिङको समस्या, टेम्परेचर, त्यसको प्रभाव त हामीमा पनि परिसक्यो, पुस माघमा जाडो हुन छोडिसक्यो, किसानहरूले कृषि कर्ममा समस्या पाइरहेछन्। यो 1.5 डिग्रीभन्दा कम बनाउने जुन पेरिस एग्रिमेन्ट छ, त्यो पेरिस एग्रिमेन्टबाट बाहिरिन्छु र ग्लोबल क्लाइमेट फन्डमा आफ्नो कन्ट्रिब्युसन हुँदैन भनेर भन्नुले नेपाल जस्तो माउन्टेनियस कन्ट्रिजले जुन ग्लोबल क्लाइमेटबाट कम्पेन्सेसनको डिमान्ड गरेको थियो र आश पनि गरेको थियो, त्यसमा के असर पर्छ?
यो त अहिले ट्रम्पले जे कदम चालेका छन् यसै पनि कप प्रक्रिया अन्तर्गत यो क्लाइमेट क्राइसिस सम्बोधन गर्न विश्वका विभिन्न देशहरूले गरेको कदम यसै पनि अति नै ढिलो र थोरै थियो हगि। त्यसमा पनि अब अमेरिका हट्ने भएपछि चाहिँ त सबैभन्दा ठुलो प्रदूषणकर्ता होइन हट्ने भएपछि चाहिँ त, र त्यो मात्र होइन, उसले के भने अब चाहिँ नि ओइल र नेचुरल ग्यास उत्खननमा जो रोका लगाइएको थियो एउटा लेभलमा सबै खुल्यो।
Contributor drill baby drill
ड्रिल त्यतिसम्म भन्न सकिन्छ, drill baby drill भनेर एउटा चाहिँ नि एउटा चलन चल्तीको भाषा प्रयोग गरे आफ्नो औपचारिक भाषणमा होइन।
baby drill.
त्यसरी गर्दाखेरि चाहिँ त विश्वलाई त अब ठुलो घात भयो यो घात, किनभनेदेखि यसै पनि थोरै काम भएको थियो। त्यो जुन क्लाइमेट चेन्ज कन्ट्रोल गर्नलाई जुन गोल छ, त्यो ग्लोबल वार्मिङ कन्ट्रोल गर्नलाई त्यो लक्ष्यबाट पुग्ने सम्भावनै थिएन। अब त अमेरिकाले झन् यो गरेपछि अर्को 4 वर्षलाई त ट्रम्पको त यही नीति रहनेछ।
तर सँगसँगै ब्लुमबर्ग
त्यो सानो कुरा, ब्लुमबर्ग भने एउटा बिलियनियर हुन्, उसले अमेरिकाले जति कुरा पैसा हाल्छु भनेको थियो त्यति हामी नै खोजेर हालौँला त भने
मैले मात्रै $15 मिलियन हालिदिन्छु भनेर भनेको छ,
बिलियन, तर त्यो त्यसले छुँदैन। त्यो त प्राइभेट सेक्टरबाट त्यस्तो आश गरेर अनिखेरि चाहिँ नि ग्लोबल वार्मिङ जस्तो ठुलो कुराहरू छिर्दैन।
बिलियन।
त्यो त खालि त्यो कप प्रोसेसमा अमेरिकाले दिने कन्ट्रिब्युसन मात्र होइन नि त, अमेरिकाको त पुरै पोलिसी अब चाहिँ नि एन्टी ग्लोबल वार्मिङको क्रियाकलापको एन्टी भइदियो, प्रो ग्लोबल वार्मिङ भइदियो नि त। भनेपछि ब्लुमबर्गले त त्यो त खालि एउटा युएनको प्रक्रियालाई हामीले फन्ड गर्छौँ भने हो नि त। अहिले त यो तपाईँले अघि भन्नुभयो नि
त्यो त्यसले अमेरिकी राष्ट्रपतिले हामी पेरिस एग्रिमेन्टबाट बाहिरिन्छौँ र ग्लोबल क्लाइमेट फन्डमा हाम्रो कन्ट्रिब्युसन अब हुँदैन भन्नुको मतलब त्यसको कम्पेन्सेसन ब्लुमबर्गको त्यो लेटेस्ट स्पिचले बन्द गर्दैन।
बाँकी हुनै सक्दैन, किनभने अरू किन ब्लुमबर्गले एउटा प्रक्रियालाई फन्डिङ तिमीहरूको छैन भने हामी हालिदिन्छौँ भने हो। तर अमेरिकाको बाँकी उत्खननको क्रियाकलाप यावत कुराहरू पुरै पोलिसी अल्टरनेटिभ भनौँ न, विन्ड एनर्जी अनि त्यसपछि सोलर एनर्जी अनि त्यसपछि को चाहिँ नि अग्रगमन र चाहिँ नि जमिन मुनिको चाहिँ नि हाइड्रोकार्बनलाई चाहिँ त्यहीँ नै राख्ने त्यो जुन योजना त्यसको त उल्टाइसक्यो नि त।
पोलिसी संसारलाई
त्यसलाई त ब्लुमबर्गको उसले के पनि गर्ने, खालि एउटा साङ्केतिक सबै अमेरिकी बिलियनरहरू एकै ठाउँमा रहेनछन् है भन्ने एउटा साङ्केतिक ऊ त पायौँ हामीले मेसेज सन्देश, त्योभन्दा बढी त हुनै सक्दैन।
यसले समस्या के पार्छ?
र
यसले क्लाइमेट एक्सनमा समस्या पार्छ कि?
अब म तपाईँलाई नेपालतर्फ लक्षित गर्छु। नेपाल कस्तो देश हो भनेदेखि it's a country in an incline, Sagarmatha हिमालयको धार र तराई यतिको इन्क्लाइनमा रहेको देश संसारमा छैन।
छैन।
त्यसैले हामी कस्तो हौँ त भन्दाखेरि क्लाइमेट चेन्जको सन्दर्भमा हामी चाहिँ नि क्लाइमेट क्राइसिसको ब्यारोमिटर हौँ।
ओके।
किनभनेदेखि हामी त थर्ड पोल होइन, एउटा नर्थ पोल एउटा साउथ पोल, त्यहाँ त मान्छे छैन नि त। नेपालमा त मानिस बाँचेको यो भिरालो देश हो। यो भिरालो देशमा के भइरहेछ हामीलाई एक एक कुरा थाहा हुन्छ, कति चेन्ज भइरहेछ एक एक कुरा थाहा हुन्छ। त्यसैले हामीले चाहिँ नि लिडरसिप लिनुपर्ने है। ठिक छ, अमेरिकनले सकेन, अरूसँग हामीहरू क्लाइमेट चेन्ज र क्लाइमेट क्राइसिसको सन्दर्भमा नेपालको बोली बिक्छ, बिकाउनुपर्छ, वैज्ञानिक हिसाबले बोल्नुपर्छ होइन। त्यो बिकाउन हामी सक्षम न सिभिल सोसाइटी, न नेपालका बौद्धिक, न नेपालका साइन्टिस्ट, न नेपालका राजनीतिज्ञहरू छन्। यो सन्दर्भमा मैले किन अहिले तपाईँले भन्दा भन्दै उठाएँ भनेदेखि नि अमेरिकाले जे जता लग्दैछ त्यहाँ नजाउँ है भनेर भन्न सक्ने त नेपालको पनि त आँट र खुबी हुनु पऱ्यो नि त होइन। अब त्यो हामी कहीँ पनि छौँ, हामी त खालि पछि पछि लाग्ने मात्रै छौँ। अर्काले चाहिँ नि कुनै कुरा जुराइदियो भनेदेखि चाहिँ हामी त्यसमा लागिपर्ने हो।
तर त्यसमा एउटा कुरा नि कनकजी, नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसलाई बोलाएर हाम्रो अन्नपूर्ण माछापुच्छ्रे रेन्जमा देखाएर संसारभर क्लाइमेट चेन्जको असर नेपाल जस्तो माउन्टेनियस कन्ट्री जो 59 मिटरदेखि 8848सम्म संसारको सबैभन्दा हाइएस्ट 49 सम्म अति ठुलो टेरिटोरियल डिफरेन्सेस
भन्नुहोस्। 8849 हाम्रो नेपाली सर्वेहरू र चिनका सर्वेहरू मिलेर 8848 होइन 8849 भन्ने कुरा चाहिँ नि साबित गरिसक्यो।
48.4। ओके ओके, दस्तावेजहरूमा 8848.4884 यस्तो छ, 8848.84।
तर जहिले पनि 8848 सुनिन्छ, त्यो पक्का हो, हो।
ओके, यो यस्तो किसिमको डिफ्रेन्सेस भएको टेरिटोरी छ। यो देखाएर संयुक्त राष्ट्रसङ्घको महासचिवले कोप 28मा, कोप 29मा संसारको ध्यानाकर्षण गराएको कोप 28को प्रत्यक्षदर्शी त म आफै पनि हुँ।
त्यस्तो कुरा नेपालले गर्नु चाहिँ न्यून कुरा त्यो हो कि त्यो त एउटा भ्रमणमा आएर देखाइदिँदाखेरि त्यसले त लङ टर्म इम्प्याक्ट हुँदैन नि त। हामीले त हाम्रो जनमानसमा यति असर परिरहेछ, हाम्रो ग्राउन्ड वाटर सिन्चित भइरहेको छैन, नदीमा पानी घटिरहेछ, अनिखेरि यो ग्लोबल के भन्छ ग्लेसियल लेक आउटबर्ड्स फ्लसको डेन्जर छ। त्यो मात्र होइन, थप कुरा म तपाईँलाई भन्छु एउटा कुरा, नेपालले संसारलाई इन्फर्म गर्न सक्ने कुरा चाहिँ नि पर्माफ्रस्ट। पर्माफ्रस्ट भनेर चाहिँ नि गेगरान जुन छ हिमालयको उचाइमा, त्यो गेगरान अहिले त लक भएर बसेको छ पानी बरफमा, त्यो पग्लिन थालेर हुनसक्छ मेलेम्चीमा जे भयो त्यही कारणले हो होइन। त्यसको बारेमा संसारलाई सुसूचित गर्ने काम हो हामीहरूको। ठिक छ, संयुक्त राष्ट्रसङ्घको महासचिव यहाँ आए, हामीले त्यतिसम्म त सोच पुऱ्यायौँ, गयौँ। एकचोटि त माधव नेपाल प्राइम मिनिस्टर हुँदाखेरि माथि काला पत्थरमा पनि एउटा क्याबिनेट मिटिङसम्म पनि गऱ्यौँ। तर यी साङ्केतिक कुराहरूले लङ टर्म इम्प्याक्ट हुँदैन। हामीले त त्योभन्दा बढी सिरियस काम गर्नुपर्छ। अब हेरौँ, सगरमाथा संवाद भनेर अब पहिलो केपी ओलीको कार्यकालमा अनाउन्स भएको थियो, सरकार चेन्ज भएपछि त्यो बन्द भयो, त्यो क्यान्सल भयो र फेरि गरिँदैछ। मेरो आश के भनेदेखि वैज्ञानिक कुरा गरौँ हामीहरू, समाजमा जनताले बुझेको कुरा, सोसियोलोजिकल कुराहरू गरौँ र डेन्जरहरू चाहिँ नि अब त पोइन्ट अफ नो रिटर्न गइसक्यो। किनभनेदेखि अब फेरि ट्रम्पको कुरा ल्याउँ न, ट्रम्पले त अब पोइन्ट अफ नो रिटर्नै छैन, यो त मिथ्या हो भनिदिइसके, ग्लोबल क्लाइमेट क्राइसिस त मिथ्या हो भनेर।
अब मिथ्या हो भने ग्लोबल यो त चिनले अमेरिकालाई फर्स्ट इकोनोमीबाट कम बनाएर आफू फर्स्ट इकोनोमी हुनको लागि गरेको प्रयास हो भनेर ट्रम्पको त त्यो नोसन आइसक्यो।
त्यसैले हो, त्यसैले यो त एकदम विश्वको लागि नै डेन्जरस भयो। सबभन्दा ठुलो अर्थतन्त्रको राष्ट्रपतिले यस्तो भन्दै हिँड्छन्, सबभन्दा पावरफुल देशको राष्ट्रपतिले यस्तो भन्दै हिँड्छन् अघि। त्यसैले अब हामी जस्तो देशले के गर्ने त, नेपाल जस्तो देशले के गर्ने भन्दाखेरि सौहार्द भाषामा यो होइन, तिम्रो भाष्य गलत छ भन्ने कि नभन्ने डोनाल्ड ट्रम्पलाई, र हामी आँट गर्ने कि नगर्ने कि हामी चाहिँ खालि एकदम लुरे देश भएर बस्ने हो, जबकि हाम्रो देश सानो पनि होइन र हाम्रो देशले देखेको नदेखेको नभोगेको पनि होइन।
ओके,
त्यसैले we should be more of a player. त्यो भन्दै गर्दाखेरि एउटा कुरा म यहाँ छिराइ पनि हाल्छु तपाईँको सामु। अहिले हामी परराष्ट्र नीतिमा अमेरिकासँग होस् जोसँग होस् होइन, यति कमजोर परराष्ट्र मामिला को ओभरसाइट नेपालमा पहिला थिएन होला आधुनिक युगमा।
म यसैमा जोडिहालेँ। कुनै पनि देशको परराष्ट्र नीति के कुराले गभर्न गर्छ?
आफ्नो स्वार्थ, आफ्नो निजी स्वार्थ पहिलो, त्यसपछि त्यो स्वार्थले अरूले चाहिँ हानि नगरोस् भन्ने दोस्रो।
के अहिले नेपालको परराष्ट्र नीति आफ्नो निजी स्वार्थमा केन्द्रित छैन?
छैन।
कसको स्वार्थमा केन्द्रित छ?
मलाई लाग्छ नेपालभित्रको राजनीतिक कमजोरीले गर्दाखेरि इन्डिभिजुअल नेताहरूको स्वार्थमा अड्किएको छ।
इन्डिभिजुअल नेता या इन्डिभिजुअल राजनीतिक दल?
नेता, म त नेता भन्छु, र नेताले राजनीतिक दललाई नेतृत्व दिन्छन्। र त्यहाँ कस्तो म भन्छु भनेदेखि नि, विदेशीसँग तर्सेर हिँड्ने बानी छ हाम्रो।
ट्रम्प आइसकेपछि नेपाली इमिग्रेन्ट्सहरू, संसारभरका इमिग्रेन्ट्सहरूलाई खास गरेर त्यहाँ गएर माइग्रेट बसेका कति चाहिँ त्यहीँको सिटिजनसिप लिएका छन्, कतिले ग्रिन कार्ड लिएका छन्, कतिले लिनै पाएको छैनन्, पढिरहेछन् र अवैध रूपमा काम पनि गरेका छन्, अथवा मेक्सिको पर्खाल नागेर गएका छन्, अथवा जङ्गलको लाइनबाट गएका छन्। त्यहाँ गएर बसेका मानिसहरूको भविष्य के हुन्छ? मानिसहरू एकदम फियरमा छन्।
यो त्यहाँ जो जति छन् उहाँहरूलाई चाहिँ नि अहिले त्रसित हुने अवस्था छ। विशेष गरी जो जो चाहिँ नि उसको लाइनमा छन्, त्यहाँको नागरिकता बन्न चाहना, चोरको बाटो, चोरीको बाटोबाट हिँडे पनि, चोर बाटोबाट गए पनि, या चाहिँ नि विधिवत गएर अनि त्यहाँ चाहिँ नि पढ्दा पढ्दै म त यहीँको नागरिक हुन्छु भन्ने छ भनेदेखि त्यहाँ चाहिँ नि जो जो चाहिँ नि नागरिकता पाएर ढक्क बसेका छैनन् उनीहरू त अहिले त्रसित अवस्थामा छन् र दसौँ हजार होलान् तिनी उहाँहरू होइन। त्यसैले उहाँहरूको अहिलेको अवस्थातर्फ र मानसिक अवस्थातर्फ हामी सजग हुनुपर्छ, हामी संवेदनशील हुनुपर्छ। त्यसबाहेक अर्को कुरा पनि हामीले हेर्नुपर्छ। अहिले जताबाट पनि अमेरिका जाने एउटा ऊ छ, वेम मात्र होइन, एउटा बाढी छ है, अमेरिका जसरी चाहिँ नि पुग्ने भनेर। र यो चाहिँ नि बरु गरिब से गरिब चाहिँ नि बरु पैसा घर पठाउनलाई खाडी मुलुक जान्छ, मलेसिया जान्छ, भारत जान्छ, तर मिडल क्लास चाहिँ नि अमेरिका पुग्छ। नेपालले अहिले जुन खालको हेमरेज भइरहेछ, यहाँ हामी पढाउने, राम्रो पढाउने, गर्ने, हुर्काउने त यहाँ गरिन्छ नि त, तर परिवारहरू मात्रै एकदम बिछोडको अवस्थामा छैनन् कि मुलुकलाई नै अप्ठ्यारो परिसक्यो। जुन खालको चाहिँ नि एक्जोडस छ अन्त जाने, विशेष गरी पश्चिमा मुलुक जाने, त्यसमा पनि विशेष गरी उत्तर अमेरिका, त्यसमा पनि संयुक्त राज्य अमेरिका जाने, त्यो चाहिँ नि मलाई लाग्छ अनौठो तरिकाले ट्रम्पले यो पर्खाल लगाइरहँदाखेरि, फिजिकल पर्खाल पनि साङ्केतिक पर्खाल पनि लगाइराख्दाखेरि चाहिँ नि नेपाललाई घुमाउरो तरिकाले अलिकति फाइदा हुन्छ जस्तो मलाई लागेको छ अहिले।
नेपालीहरू फर्किने भएको हुनाले
फर्किने भन्दा पनि जान फर्किने उता पुगिसकेको लागि त मैले अघि भनिहालेँ नि, संवेदनशील हुनुपर्छ, किन उहाँहरूको त अब पुगिसकेका हो, उहाँहरूको लक्ष्य पुरा होस्, बस्न पाउनुहोस्, किन निर्णय लिइसक्नुभयो, खर्च गरिसक्नुभयो, कुनै न कुनै बाटोले गइसक्नुभयो, त्यहाँ मेक्सिको कोलम्बिया भएर मेक्सिको हुँदै छिरे पनि हुनसक्छ, या चाहिँ सिधै विद्यार्थी गएर उहाँहरूले त फाल हानिसक्नुभयो, उहाँहरूप्रति हामी संवेदनशील, तर सुरक्षित हुनुहोस् र त्यो पनि नेपालको लागि हितैको कुरा हो।
उहाँहरू सुरक्षित हुनुहोस्।
तर जुन अहिले जसरी पनि अमेरिका जाने भनेर एक खालको चाहिँ नि देश चाहिँ नि बिग्रियो, विदेश जाने भन्ने छ नि, त्यसमा एकदम घुमाउरो डोनाल्ड ट्रम्पले यो कारणले गरेकै होइनन्, तर पनि हाम्रो देशले, हाम्रो समाज, हाम्रो देशले पनि यसबाट अलिकति फाइदा लिन सक्ला कि कसरी भन्दाखेरि एकदम कसैले बहस पनि नगर्ने विषय भइसक्यो अमेरिका जाने है, ए अमेरिका त जान पाइँदो रहेछ नि भन्ने बित्तिकै मान्छेले कोही कोहीले चाहिँ नि अब यतै पनि त केही गरौँ न त भनेर सोच्लान् कि त।
त्यसो साङ्केतिक किन कि
र अमेरिकाको यो निर्णयको कारणले अब मैले पनि तपाईँले हेरे सुनिसक्नुभयो नि, अब मैले पनि एक किसिमले घुमाउरो तरिकाले स्वागत गरे जस्तो पनि त भयो नि त। किन भनेदेखि म यसरी भन्छु, जति गइसके उहाँहरूलाई राम्रो होस्, तर यसरी देश जानुपर्ने, देश छोडेर जानुपर्ने अवस्था छैन।
देशभित्र राम्रो होस्,
तर नेपालमा मात्र होइन, संसारभरि, चाइनामा पनि, अमेरिकामा पनि, चाइनामा पनि, इन्डियामा पनि, जहाँ पनि छोडेर पश्चिमा मुलुक जाने जुन छ नि, त्यो चाहिँ नि एउटा लेभलमा नियन्त्रित त हुन्छ कि भन्ने मेरो आश छ।
रोकिन्छ कि?
यसले चाहिँ यसको लागि चाहिँ नि डोनाल्ड ट्रम्पले केही ठिक गरे कि जस्तो पनि लाग्छ मलाई।
ओके, मैले सोध्न खोजेको त्यहाँ इलिगल्ली बसेका नेपालीहरूको, तपाईँ त त्यहीँ भर्खरै आउनु भएको छ, त्यहाँ देख्नु पनि भएको छ, त्यहाँको मानिसहरूको त्यो मनोदशा कस्तो छ, कस्तो पाउनुभयो?
मलाई लाग्छ एकदमै जो नेपालीहरू पनि, जो नेपालीहरू गएर त्यहाँ बसी बसाउ गरिसके, सिटिजनसिप पाइसके, उनीहरू त अझै कन्जर्भेटिभतिर जान्छन्, रिपब्लिकन धारणातिर लाग्छन् होइन एकातर्फ। अरूलाई चाहिँ त अहिले त अब भयावह स्थिति नै छ नि त। हामीलाई के हुने हो, हामीले चाहिँ कतिले ऋण काटेर पुगेका छन् होइन, कतिले चाहिँ नि अब आफू त्यहाँ बसेपछि अनिखेरि परिवारलाई लिएर आउने भनेको छ।
मैले सोध्न खोजेको तिनीहरूलाई फिर्ता गर्छ कि तपाईँलाई के लाग्छ?
मलाई लाग्छ फिर्ता गर्न ट्रम्पले जसरी एनाउन्स गरे त्यति सजिलो छैन, किनभने रुल अफ ल भएको देश त हो अहिले आखिरमा युएस पनि। सबैजनालाई खोज गर्नु पर्यो, खानतलास गर्नु पर्यो, कहाँ छन् हेर्नु पर्यो, यावत कुरा गर्न टाइम लाग्छ। त्यो टाइम लाग्दा लाग्दै के हुन्छ, के
ट्रम्पको टेन्युर सकिन्छ,
सके होइन, त्यो सकिँदैन। तर नसकिँदै पनि के बुझ्छन् भनेदेखि त्यहाँका चाहिँ नि अब अर्थतन्त्र चलाउनेहरूले कि यी त हाम्रा अन्डर क्लास हुन्, यी त हाम्रा चाहिँ नि तल्लो तहमा काम गर्नेहरू हुन्, यिनीहरू नभयो भनेदेखि त हाम्रो यो तल्लो तहको टमाटर टिप्नेदेखि लिएर चाहिँ नि रेस्टुरेन्टको भाँडा माझ्नेदेखि लिएर यिनीहरूलाई चाहिँ नि कसले हेरिदिन्छ, यो सबै काम कसले गरिदिन्छ, हाम्राले त गर्दैनन् भनेपछि त्यो सोच एकातर्फ ब्युरोक्रेटिकली नेपाली त्यहाँ पुगेका नेपालीहरू जो चाहिँ नि ऊ छन्, लिगल छैनन् है, उहाँहरूलाई खोज्दा खोज्दै समय लाग्छ, त्यति सजिलो छैन। त्यो लाग्ने क्रममा अमेरिकामा सोच आउँछ कि ए यो त हामीले त आफूलाई नै भड्खालामा पार्ने काम गऱ्यौँ भनेर त्यहाँले त्यो चाहिँ नि मलाई लाग्छ
यो युकेको ब्रेक्जिट जस्तो होला कि
हो, मलाई लाग्छ अल्टिमेटली जो पुग्नु भएको छ उहाँहरू एक त उहाँ नै सकुशल बस्नुपर्छ र उहाँहरूलाई कागजात पुग्नुपर्छ। ट्रम्पको यो ऊ सफल हुँदैन जस्तो लाग्छ मलाई। तर मैले अघि भने जस्तै फेरि इन the mean time यताबाट जाने जुन बाढी छ अलिकति भए पनि नियन्त्रित हुन्छ कि जस्तो लाग्छ मलाई, फाइदा पुग्छ, पुरै समाजलाई फाइदा पुग्छ।
त्यसले देशलाई फाइदा पुग्छ। ओके, फरेन पोलिसीको कुरा गर्दै थियौँ हामी। म तपाईँलाई सोध्छु, नेपालको अथवा कुनै एउटा सोभरेन स्टेटको फरेन पोलिसी नन अलाइनमेन्ट पञ्चशीलमा आधारित हुन्छ या आफ्नो स्वार्थमा आधारित हुन्छ?
नेपालको लागि चाहिँ राम्रो कुरा के छ भने आफ्नो स्वार्थ र पञ्चशीलको सिद्धान्त मेल खान्छ। नेपाल जुन अवस्थितिमा छौँ, छिमेकको सन्दर्भ, अन्तर्राष्ट्रिय सन्दर्भ सबैको हिसाबले गर्दाखेरि नेपाल चाहिँ नि पञ्चशीलको उसमै रहेकै एकदम उचित हो, नम्बर एक। तर नेपाल अहिले कहाँ छ त वास्तवमा? पञ्चशीलकै धारणाबाट गइरहेछ कि छैन त भन्ने कुरा उठ्छ नि त, होइन?
भेरी सर्टमा प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमण नजानुमा भारतीय प्रधानमन्त्रीको निम्तो नपाएर हो वा उहाँको इन्ट्रेस्ट नभएर हो?
निम्तो नपाएर हो। नेपालको लागि त भारतको प्रधानमन्त्रीले भारतले नेपाललाई जुन ठाउँमा राखेको छ उसको जियो स्ट्राटेजिक मामिलाको नजरमा चाहिँ नि महत्त्व दिएरै राखेको देश हो। त्यो देशको प्रधानमन्त्रीलाई नयाँ प्रधानमन्त्री भइसकेपछि नबोलाउनु चाहिँ नि एउटा राम्रो सङ्केतै दिएका हुन् नरेन्द्र मोदीले नेपाललाई र केपी ओलीलाई। आश के भन्दाखेरि चाहिँ नि मैले यसरी चाहिँ नि नबोलाउँदाखेरि केपी ओलीको राजनीति कमजोर होस् भनेर मेरो विचारमा त्यो कारण चाहिँ हुनु हुँदैन।
कमजोर हुन्छ कि हुँदैन?
केपी ओलीको अरू कमजोरीको कारण हो त।
कमजोर हुनु हुँदैन तपाईँको ओपिनियन भयो, कमजोर हुन्छ कि हुँदैन?
मेरो विचारमा त केपी ओलीले आफ्नो यसलाई आफ्नो कार्ड कसरी प्ले गर्छन् त्यसमा भर पर्छ।
तपाईँलाई के लाग्छ, कमजोर हुन्छ कि हुँदैन? भनेको नरेन्द्र मोदीले, भारतीय प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीलाई भारत भ्रमणमा नबोलाउनु,
यस्तो छ, म तपाईँलाई जवाफ दिन्छु, तपाईँको प्रश्नको आशय मैले बुझेँ। नेपालको बौद्धिकहरूको ले कुन भाष्य बनाउँछन् त्यसले केपी ओलीलाई कमजोर बनाउँछ कि बलियो बनाउँछ, तर भाष्य यस्तो छ कि कमजोर बनाउँछ। म भन्छु, उदाहरण दिन्छु, केपी ओलीलाई केपी ओलीले त सौहार्दताका साथ प्रधानमन्त्रीले कुरेर बसे भारतबाट निम्ता आउनलाई, आएन,
कतै नगइकन
कतै नगइकन आएन निम्ता। त्यो चाहिँ त फेरि त्यसमा नि अन्यथा लिनु हुँदैन। भारतमा चलन पनि थियो जानु, बोलायो भनेदेखि जाने हो, त नआएपछि चाहिँ त उसले त चिन गयो होइन त। अब पहिलो कुरा, अब यहाँ चाहिँ नि नेपालको बौद्धिक वृत्तको कमजोरी कुरा गर्छु। नेपालको बौद्धिक वृत्तले पनि नेपालको स्वार्थ हेर्दैन। प्रधानमन्त्री त केपी ओली शर्मा र एमालेको चाहिँ अध्यक्ष मात्र होइन नि त, ऊ त नेपालको प्राइम मिनिस्टर हो। त्यसरी हामीले हेर्नुपर्नेमा हामी के गऱ्यौँ त भन्दाखेरि तपाईँ सोसियल मिडिया हेर्नुहोस्, विभिन्न बौद्धिकहरूको अभिव्यक्तिहरू हेर्नुहोस्, ए इन्डियनले बोलाएन नि त खुचिङ। हामीले भन्नुपर्ने को हो इन्डिया, त्यसरी चाहिँ हाम्रो प्रधानमन्त्रीलाई त्यतिको अपहेलना गर्ने होइन, बोलाउनु पर्छ नि त, चित्त नबुझे पनि बोलाउनु पर्छ भन्नुपर्नेमा ए बोलाइदिएन नि त भनेर उसलाई नरेन्द्र मोदीलाई क्रिटिसाइज गर्ने सट्टा केपी ओलीलाई खिसी गर्नेमा पो त हामी पुगेका छौँ।
त्यो गर्नु हुँदैन।
त्यो हुँदै हुँदैन गर्नलाई, किनभनेदेखि
त्यसले देशको सोभरेन्टी, देशको राष्ट्रियता जोगिँदैन।
प्रधानमन्त्री त देशको प्रधानमन्त्री हो नि त, हाम्रो त नि सिस्टम त त्यही नै छ नि त।
जोसुकै जुनसुकै पोलिटिकल पार्टिजको होस्,
जसको पुष्पकमल दाहाल भए पनि देशको प्रधानमन्त्री हो, त्यसैले बोलाउनु पर्छ। अघि केपी ओली भए पनि बोलाउनु, शेरबहादुर देउवा भए पनि बोलाउनु,
अथवा हामीले सरसर्ती बुझ्दा भारत भ्रमणमा नेपालको प्रधानमन्त्री नजानु भनेको के हामी नेपाल डोमिनेट हुनु हो?
होइन, हुँदै होइन। नजानु भनेको
खुचिङ नगर्ने ठिक छ,
बोलाएपछि जानु सौहार्दताको लागि जानुपर्छ, नबोलाएपछि नजाने, कुरै सक्यो।
बोलाएन गएन, त्यसले सरकारको आयु घट्ने, नेपालको सोभरेन्टी जाने, नेपालको राष्ट्रियता।
त्यसपछि त्यो हुँदै हुँदैन। तर हाम्रो भाष्यको कुरा मात्रै गर्दैछु, त्यो इन्डियाको प्राइम मिनिस्टरले नेपालको प्राइम मिनिस्टरले बोलाएन भनेदेखि स्वभावतः नेपालको प्राइम मिनिस्टरले ए हजुर बोलाइबक्सोस् भनेर ढोग्ने कुरै आउँदैन। त्यसैले नेपालको प्राइम मिनिस्टर चिन जान सक्नुपर्छ। हेर्नुहोस्, शेख हसिनाले 6 महिना कुरेर नरेन्द्र मोदीको निम्ता पाएपछि मात्रै चिन गइन्। केपी ओलीले त्यो गरेन नि। त्यसको लागि त केपी ओलीलाई क्रेडिट दिनुपर्छ हामीले। इन्डियाले नबोलाएपछि हाम्रो नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई कायम राख्न त चिन त जानै पर्थ्यो, जानुभयो।
ओके
तर म त्यो मात्र होइन, म थप भन्छु, यदि चाहिँ नि आउँदा दिनमा पनि आउँदैन निम्ता भनेदेखि बङ्गलादेश जानुपर्छ, श्रीलङ्का जानुपर्छ र नेपालले तेस्रो विश्वका अन्य तेस्रो मुलुकहरूसँग सम्बन्ध बनाउनुपर्छ। त्यति गर्नलाई चाहिँ नि जसको सरकार होस् हामीले त्यतै लाग्नुपर्छ।
कनकजी, नेपाल टेलिभिजनको कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मेरो प्लेजर है शालिकजी।
ओके आदरणीय दर्शकहरू, आज हामीले पत्रकार लेखक कनकमणि दीक्षितसँग विश्व राजनीतिका विविध पक्षबारे कुराकानी गऱ्यौँ। कार्यक्रम वाइड एङ्गल आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।